Yes.
अनि तिमीसित हिँड्ने उ त भुस्लिने को?
तिमी र हजुरबाउ हो बेलुका कहिले हिँड्ने?
अनि हिँड्न मुस्किलले हिँड्दै थियो त धरान बजारमा।
Yes, of course, definitely.
अनि सेलरोटीमा दुलो कसले बनायो?
मैले बनाएँ।
तिमीले बनायो, मैले बनायो।
यिनले गीत गाउन खोजेको थियो होला, मिलेन। गीत त यसरी हुन्छ।
ओ my God, हजुर त चिल्लो न चिल्लो हुनुहुँदो रहेछ। म त भेटेर साह्रै खुसी लाग्यो।
मलाई पनि साह्रै साह्रै खुसी लाग्यो मलाई, हामीलाई खुसी लाग्यो।
हजुरलाई लाग्यो किन भन्छु त? बाफ्रे बाफ्रे, सरको त हाँसै 200 करोडको रहेछ। अनि के त, अनि काउली भुतुकै हुनु त स्वाभाविकै हो नि सर, होइन? सम्झिने के कसो भन्नुहोस् त।
एकछिन एकछिन,
कोहेर प्रेम पत्र मायालुलाई भने किन किन सकिन, राखेर मनभित्र मायालुलाई भने किन किन सकिन। तिम्रो मायामा मायामा मायामा।
तपाईँको आँखा यत्तिकै हो कि बन्द गर्नु भएको? जसको चाहिँ आँखा तिनमा र तिनमा, उहाँको हातमा चाहिँ दुई दुईटा फोन। What is this? हुन्छ भने हुन्छ भन्नु, नत्र कसैको केही खाइदिएको छैन, नाचिँदैन पनि भयो। फुलेन्देको आमा हो, झुकेका नै। हर्क सर थोरै जिस्केको मात्र ल, नरिसाइस्या, भरे ग्रिन टीसँग खानुपर्छ। Excuse me, where is the DJ for rock? Please come up. म इङ्ग्लिस बोल्थेँ नि, अब बुझ्दैन नि सबैले। What can I do? Oh, no. I can't, I don't have any money. आम्बो, कान्छा दिदी, एकचोटि नाच्छु ल, नरिसाउनु ल। सबै हामीहरू आदरणीय मित्रहरू, एकदमै छिमेकी भाइहरू हुनुहुन्छ। Excuse me, लिन आउनु भएको के देख्यो? लडल होला है। कान्छा यो साङ ल, ओ सुरुदेखि आउनु बिस्तारो, फोन बिग्रेला महँगो। मेयर सर एकचोटि नाचिदिउँ हुन्छ। हाई कति यता अगाडि सरहरू पनि नाच्छु ल, नरिसाइसे ल। सबैलाई सम्मान, हाम्रो अग्रज व्यक्तित्वज्यूहरूलाई। सर यसमा
Oh my God, oh my God, पख है कान्छा। Oh my God, सम्झिनी फेरि आगो बाल्नुभयो त। हाम्रो सम्झिनीको डान्स कस्तो लाग्यो भन्नुहोस् त हजुर। हजुर, म त उता झन्डै ढले मुनाले उठाइ मलाई तपाईँको डान्स देखाएर सम्झिनी। आम्मामा, हेर फेरि घमण्ड बढेको यिनलाई त राम्रो छ भन्नै हुन्न। जान्दिनौ तिमी, यहाँ देऊ, बुढी भए पनि जानेको मै हो ट्यालेन्ट। भाइले पनि यति बेलै धोका दियो। ए कान्छा, तिम्रो मिस्टेक हो। I am very talent in English and सबै कुरा। अर्को ल्याऊ। यिनका माइक पनि यति बेला बिग्रिनु पर्ने। हेत्तेरिका, खुइलिसकेछ, अर्को ल्याउनु। फुलन्तीले त फेरि फ्यालिदिन्छन् माइक साइक, यिनका फेरि घमण्ड ठुलो छ। लाउनुहोस् त। फुलन्तेको पेट देखियो रे उता पछाडिबाट।
कसले भनेको? अनि के चाहिँ देखिनु पर्ने त? चोलीमा पेट नदेखेर के? अनि संस्कारी बुहारीहरू मात्रै सर, नत्र म अहिले भन्दिनँ कि भरे पखाउ हो कि नै सर?
त तपाईँको आँखा यत्तिकै हो कि बन्द गर्नु भएको? जसको चाहिँ आँखा तिम्मा न तिम्मा, उहाँको हातमा चाहिँ दुई दुईटा फोन what is this? Painter के हो सर? ए खुसी लागेको छ है? के नलागोस् त, यति राम्रीले छुन पाएको आँखा सिरिङ्ग भयो होला। त्यहाँ क्लिक गर्नु मोबाइल बिग्रेला। कस्तो भइरहेछ? रमाइलो भएको छ कि छैन? रमाइलो हुनुपर्छ, किनभने नि भन्छन् नि सधैँ, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार। यसको मतलब बुझ्नुभयो, धरानवासी चाहिँ जम्मै फुल हो क्या, फुलको आँखामा फुलै संसार हो कि होइन? हो भने हो भन्नु, भएन भने इङ्ग्लिसमै नभन्नु, ठिक छ?
सम्झिने मेरो देऊ
यस हेलो, बिल्कुल बिल्कुल,
एउटा कुरो सोधौँ, तिम्रो बुढो विदेशमा हो?
यस
तिम्रो बुढो साँच्ची विदेशमा हो?
यस,
अनि तिमीसित हिँड्यो त भुस्लिने को?
हजुर बाबु, त्यही कहिले हिँड्ने?
अनि हिँड्न मुस्किलले हिँड्दै थियो त धरान बजारमा।
यस, अफकोर्स, डेफिनेटली।
अनि सेलरोटीमा दुलो कसले बनायो?
मैले बनाएँ।
तिमीले बनायो, मैले बनायो।
यिनले गीत गाउन खोजेको के होला, मिलेन। गीत त यसरी हुन्छ,
होइन, म यसरी गाउँछु, के भयो त?
मिलेन, गीतै मिलेन, मिलेन। सेलरोटीमा दुलो कसले बनायो?
यिनकै मिल्छ, मैले बनाएँ।
गीत गाउनु चाहिँ यिनले डिस्टर्ब। ल बोलाऊ बोलाऊ, म बोल्दैन, बोलाऊ बोलाऊ।
म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ, तिमी बोल।
अनि सुन्नु न सम्झिनी, बरु यत्रो
म बोल्दिनँ। के जाऊ क्या कसले नछो।
मैले सोधेको उनलाई, सम्झिनी म मेरै पछि मात्रै कति लाग्छौ, बिहे किन गर्दिनौ भनेर सोध्दैछु, यिनी बोल्दै बोल्दैन।
अनि यति सानो उमेरमा बिहे गर्छु त म? मेरो उमेरै भए होइन, जम्मा 14 लाखको।
भर्खर 14 वर्ष अरे यिनले, मेयर छ 14 वर्ष त होइन, यिनले वृद्ध भत्ता थापेको पनि 15 वर्ष भइसक्यो। आफ्नो उमेर लुकाउँछिन् रहेछ त।
अनि थाहा भएछ त किन सोध्यौ त?
बिहे कहिले गर्दिनौ?
खै गरौँ कि नगरौँ, मर्ने बेला भयो भन्छ, फेरि मरिहाल्यो भने फेरि जम्मै वृद्ध भत्ता खाने होला त बेटोले। गर्दिनँ म।
जेसुकै गर, एनिवे आज एकदमै हाम्रो धरानमा आउनु भएको छ। उहाँ चाहिँ पश्चिमदेखि हुनुहुन्छ। आज चाहिँ विशेष गरी हाम्रो अर्गनाइजर टिमले त उहाँलाई पक्कै पनि धन्यवाद भन्नु नै हुन्छ होला। मेरो आफ्नो व्यक्तिगत तर्फबाट नि उहाँलाई चाहिँ एकदमै सम्मान छ। एकचोटि काउलीको लागि जोरदार ताली बजाइदिनु त।
सम्झिने। अनि तपाईँ यति राम्री कसरी भाइ? अघि त्यही नभन्नु भनेर रिसाकी होइन, भन्छु पख, टेन्सन नलिऊ। तिमी विश्व सुन्दरी हो।
Of course.
Okay okay, English no, you know English?
Okay. Of course.
Me too, I am very talented English.
Yeah.
English okay. कसरी भन्नु न हौ, मेरो सन्तानहरू सबै अमेरिकामा छन् क्या सम्झिने।
अमेरिका चाहिँ गएकी छौ कहिले?
म नगरी मेरो जेठाजु, मेरो दिदीहरू सबै अमेरिकामा हो।
ल अमेरिकाको कुन ठाउँमा छन् तिम्रा सन्तान?
अमेरिकाको भानुचोकमा छन् मेरो सन्तान। मलाई त्यति थाहा हुन्न त।
अमेरिकामा नि भानुचोक छ भनेपछि बगरकोट नि होला, भनेपछि धरानै हो अमेरिका, हो क्या भन्नु त?
छ छ छ। हो।
मैले मारिदिएँ।
सुन्ने नपर्छ, यता आऊ यता।
भन भन न,
अनि सुन न, तिमी कति राम्रो के दल्छौ?
म को के भन्नु त?
तिमी कति राम्रो के दल्छौ?
उहाँले भन्नु भन्ने मन के कुकुरको गु दल्छु बेलुका त।
अनि तपाईँ भन्नु न के दल्छौ?
राम्री मान्छे त्यतिकै नै राम्री भइहाल्छ, केही दल्न पर्छ र? हो किन भन्नु त?
अनि मलाई पनि त दल्न मिल्छ भनेर म पनि अनि त्यो गाईको गोबर दल्या त राम्री भएन त है।
ए गाईकै गोबर दलेको तैपनि राम्री भएनौ, अब मान्छेको गोबर दला हुँदैन रिस उठ्ने।
दले दले भएन दले। मान्छेको दल्दा त फेरि म त काउली पहेँलै हुन्छ होला फेरि।
राम्री मान्छे मेकअप गर्न पर्दैन। अब जानुपर्छ सम्झिनी, ढिला पनि भइसक्यो। अब हामी छुट्टिन्छौँ ल। एकदम हामीलाई खुसी लाग्यो तपाईँहरूको यत्रो उपस्थिति हुन्छ भने त नि नगर हुन्छ। मान्छेको यहाँ कति चिसो छ, यहाँ नाइटोमा निमोनिया भइसक्यो, तपाईँहरूलाई के थाहा? तपाईँहरू पो ए ग्यास्ट्रिक भएको छ, डुङ डुङ ग्यास र तातो न्यानो भएको छ, कति हावाले हाने। अब जानुपर्छ। के एउटा गीत गाउँछौ सम्झिनी? एकचोटि काउलीको गीतमा सबैजना नाचेर जाउँला।
त्यसो भए यस्तो भन्काएर बजाइदिनुहोस् अब हामी सबैको लागि चाहिँ नि। Are you guys ready? अलिक जोस चाहियो है धरानको भात खाएर आउनु भएको छै छैन? नत्र भरे आउनु खसीको मासुसित खुवाउँछु म, टेन्सन छैन। आज श्रमदान गर्दा मैले बङ्गुरको मासु किनेर ल्याएको थिएँ। के कसो सम्झिने? झन् तन्नेरी पो रहेछ त भाइ, झन् तन्नेरी लाएर त हैरान भएको थिएँ। ओ my God, हजुर त चिल्लो न चिल्लो हुनुहुँदो रहेछ। म त भेटेर साह्रै खुसी लाग्यो।
हो र, मलाई पनि साह्रै साह्रै खुसी लाग्यो मलाई, हामीलाई खुसी लाग्यो।
हजुरलाई लाग्यो किन भन्छ त? बाफ्रे बाफ्रे, सरको त हाँसै 200 करोडको रहेछ। अनि के त, अनि काउली भुतुकै हुनु त स्वाभाविकै हो नि सर, होइन सम्झिने? के कसो भन्नुहोस् त?
एकछिन एकछिन, बोजू नातिको कुरा सक्यो,
के नाति भनेर ततारेको फेरि
हाम्रो त तालै आउँदैन जस्तो थियो।
आउँछ आउँछ।
बेचिदिन्थे मेरो वानी किन छोडिदियो। सक्यो। अब त सर हामी निस्किने बेला भयो। यस्तो तपाईँले एकछिनमा केही सुनिनँ, अलिकति डान्स गर्न पर्यो। अफर हाल्यो क्या सर? के सुन्दैन? यसो डान्स गर्छु त।
ल पर्खनुहोस् त, पर्खनुहोस्, सम्धिनीले डान्स गर्नुहुन्छ है। हाम्रो सर मलाई हजुरलाई भन्न मन छ क्या, म त सुन्नुहोस् त, ए पर्ख न कति हौ, म त पश्चिमको मान्छे हेर्नुहोस् है, म सरको ठुलो फ्यान। आज चाहिँ नि हजुरसँग श्रम गर्न नपाए हजुरको चाहिँ नि पछाडि पछाडि हामी पनि यसो काम गर्न पाउँदा खुसी लाग्दो रहेछ। उहाँले चाहिँ नि यति राम्रो काम गर्नुभएको छ, हाम्रो धरानलाई परिवर्तन गरिदिनु भयो। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। उहाँ जस्तो भए पो छिट्टै देश बन्थ्यो। हजुर के गर्नु, धरान बनाउँदा बनाउँदै सबै देश बनाइसियो। ल त्यही भन्न चाहन्छु, एकदम खुसी लाग्यो। अब सोमदिनीको डान्स एकचोटि रन ल ल ल ल है त, हस्।
यसो सम्झिनीले डान्स गर्थ्यौँ, तर हाम्रो सरको स्ट्याटस लेखेको थिएँ, म पनि गीत गाउँछु भन्नुभएको थियो त, हो कि होइन? सरले त गाइसिन्छ, म नाच्छु, कसो होला सर? हाँसै सरको फेरि मिठो। एकछिनमा मात्र गाउनुहुन्छ? त्यसो भए म एउटा नाच्छु ल, अनि त्यस पछाडि हामी बिदा पनि माग्नुपर्छ। एकछिनमा मिला। Excuse me, can you bring the phone?